संगठित संस्था र ब्याङ्किङ सेक्टरको प्री टेस्ट एक्जाम 2083 को तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 3 गते बिहान ठिक 10:30 बजे हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई निकै तपाईँको जुन असोजको महिना प्री टेस्ट एक्जाम हुँदैछ नि, संगठित संस्थाको प्री टेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्री टेस्ट भन्नु एउटै हो है। यो चारवटा राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्ट भन्नु र संगठित संस्थाको प्री टेस्ट भन्नु एउटै हो। तपाईँ यसमा क्लियर हुनुहोला। अब जुन तपाईँको चाहिँ असोजको महिना परीक्षा हुँदैछ नि, साउनमा फर्म खुल्छ, अहिले फर्म चाहिँ खुलिसकेको छैन। फर्म खुल्यो भने म तपाईँहरूलाई जानकारी गराइ नै हाल्नेछु। च्यानलमा, फेसबुकमा अथवा टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्ने, सब्सक्राइब गरेर जोडिनु होला। फर्म खुल्दै गर्दा जानकारी गराउने अनि फर्म भर्न सिकाउने सकेसम्म मैले हजुरहरूलाई सहजीकरण गर्ने प्रयत्न गर्नेछु। जुन तपाईँको चाहिँ असोजमा परीक्षा हुँदैछ नि, त्यो परीक्षामा नेपालको संवैधानिक विकासक्रमबाट एउटा क्वेसन कन्फर्मै सोध्छ। कहिलेकाहीँ दुईटा पनि परिदिन सक्छ। दुईटा परेन भने पनि तपाईँको चाहिँ एउटा क्वेसन कन्फर्मै पर्छ। त्यसैले गर्दा आज र भोलि मैले तपाईँहरूलाई चाहिँ नेपालको संवैधानिक विकासक्रमबाट इक्जामका दृष्टिकोणले महत्त्वपूर्ण मानिने क्वेसनहरू, जान्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने क्वेसनहरूको चाहिँ मैले प्र्याक्टिस गराउनेछु। आज 20वटा, भोलि 20वटा जति क्वेसन चाहिँ प्र्याक्टिस गराउनेछु। यो एकदमै क्वेसनहरू चाहिँ अपडेट पनि भएका छन्। योभन्दा अगाडिका प्र्याक्टिस सेसनको क्लासेस हेरिसक्नु भएको थियो, योभन्दा अगाडि पनि भने तपाईँको चाहिँ अन्य नयाँ क्वेसनहरू पनि अपडेट भएका छन्। त्यसैले गर्दा यो क्लासेसलाई अन्त्यसम्म हेरेर यसमा भएका निकै महत्त्वपूर्ण 20को 20 क्वेसन मिलाउने प्रयत्न गरिदिनु होला भन्दै अब मैले आजको प्र्याक्टिस सेसनको क्लासेस सुरु गर्छु है। जे जति जोडिनु भएको छ अब मैले सुरु गर्छु। बाँकी विद्यार्थीहरूले रेकर्डेड हेर्ने। पहिला चाहिँ साँझमा हुन्थ्यो यो फ्री क्लास, अनि फेरि बिहानमा भयो, अहिले 10:30 बजे हुँदैछ। किनभने प्रेम सरको क्लासेस एकदमै प्याक छ क्या, साँझमा पनि पुरै प्याक भयो, बिहानमा पनि पुरै प्याक भयो। त्यो हिसाबले गर्दा यो फ्री क्लास चाहिँ मैले 10:30 बजे तपाईँहरूलाई राखिदिँदैछु। प्रेम सरको फ्री प्र्याक्टिस सेसनको क्लासेस हेर्ने हो भने 10:30 बजे म रेडी हुनुपर्छ भनेर सोच्नु पर्यो। अब त्यो 10:30 बजे सबैले त भ्याउनुहुन्न, नभ्याउनेले रेकर्डेड हेर्ने है, रेकर्डेड हेर्ने, रेकर्डेड युट्युब, फेसबुक, टिकटक सबैतिर चाहिँ मैले राखिदिन्छु। बुझ्नुभयो नि? होइन म त तयारी क्लासेस नै लिने हो सर, म त 100% यही वर्ष पासै हुने हिसाबले तयारी गर्ने हो भन्नुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्। मेरो शैली बुझ्नुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँ मसँग क्लासेस लिएर फेल हुनुभयो, पासै हुन सक्नु भएन प्री टेस्टमै भने त्यसको जिम्मेवारी म लिन्छु। बुझ्नुभयो नि? म लिन्छु। ल हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ भने नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन् भन्ने प्रश्न। हेर्नुहोस् है, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन् भन्ने प्रश्न। यो क्वेसन मिलाउने कोसिस गर्नुहोस्। नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? हजुरले तयारी क्लासेस जोइन गर्दा साँझमा बस्छु भन्न पनि पाउनुभयो, बिहानमा बस्छु भन्न पनि पाउनुभयो, दुवै टाइममा बस्ने सर भन्न पनि पाउनुभयो। बुझ्नुभयो नि? साँझ बिहान दुईटै टाइममा छ, नयाँ फ्रेस सेक्सनहरू छन्। हजुरले प्रिटेस्टको मात्रै तयारी क्लास जोइन गर्दा 2000 रुपियाँ लाग्छ। अब ब्याङ्किङतिरै तपाईँको जाने सोच छ भने तपाईँले रिटर्न सहित जोइन गर्नुहोस् 4500 रुपियाँमा है, एउटा ब्याङ्कको जोइन गर्दा। होइन सर त म ब्याङ्कमा जागिर नहुँदासम्म पढ्ने त्यो प्याकेज छ कि छैन भन्नुहुन्छ भने छ। 10,000को प्याकेजमा तपाईँले अनलाइन जागिरी नहुँदासम्म पढ्न पाउनुहुन्छ। पहिल्यै वर्ष नाम निकाल्नुभयो भने 5500 रुपियाँ बाँकी फिर्ता हुन्छ फेरि है। यसरी नै हामीले प्रत्येक वर्ष स्टुडेन्टहरूलाई फिर्ता गर्ने गरेका छौँ। पहिलो वर्ष नाम निकाल्ने विद्यार्थीहरूलाई चाहिँ हामीले 4500 रुपियाँ कटाएर बाँकी 5500 रुपियाँ चाहिँ रिटर्न नै गर्ने गरेका छौँ, रिफन्ड नै गर्ने गरेका छौँ। त्यो हिसाबले गर्दा हजुरले यो प्याकेज लिए पनि भयो, यो प्याकेज लिए पनि भयो, यो प्याकेज लिए पनि भयो। ल सातवटा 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 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। सातवटा नेपालमा हालसम्म सातवटा संविधानहरू जारी भएका छन्। अब यहाँनिर क्लियर हुनुहोस् है, संविधान सातवटा जारी भएका छन् भने लागू भएका संविधानहरू कति छन् भनेर पनि सोध्न सक्छ। एकदमै डिपमा पढ्नुपर्छ। हेर्नुहोस्, नेपालमा हालसम्म लागू भएका संविधानहरू कति रहेका छन् भनेर सोध्यो भने के भन्ने, के भन्ने ल भन्नुहोस् त? छवटा है, छवटा भन्नु पर्यो, छवटा। कतिवटा रे? छवटा संविधान लागू भए, जारी चाहिँ तपाईँको सातवटा संविधान जारी भएका छन् है, सातवटा संविधान जारी भएका छन्।
यो जस्ट प्र्याक्टिस सेसनको क्लास मात्रै हो, अब डिपमा डिटेलमा जान सम्भवै छैन है, सम्भवै छैन। 35-40 मिनट कति हुन्छ, म सकभर तपाईँलाई चाहिँ 20वटा क्वेसनको चाहिँ एकदमै क्लियर हुने गरी चाहिँ प्र्याक्टिस गराउने प्रयत्न गर्नेछु। नेपालको पहिलो संविधान कुन हो भनेर प्रश्न सोधे हेर्नुहोस्। पहिलो संविधान यसले लागू भएको भनेर भनेको छैन है, पहिलो संविधान कुन हो मात्रै भनेको छ, यसले लागू भएको पहिलो संविधान भनेको छैन। क्वेसन एकदमै राम्रोसँग बुझ्नुपर्छ हेर्नुहोस् है, क्वेसन बुझिएन भने बिग्रिन्छ। तपाईँको इक्जाम 100 मार्क्स 50वटा क्वेसन हुन्छन् तपाईँको प्री टेस्ट इक्जाममा, 100 मार्क्सको इक्जाम हुन्छ, 45 नम्बर ल्याउनुपर्छ पास हुनका लागि। नेगेटिभ मार्किङहरू थुप्रै हुन्छन् तपाईँको छ यो 50वटा क्वेसन। तह 4मा चाहिँ 9वटा खण्डबाट सोध्छ है, 9वटा टपिकबाट सोध्छ हेर्नुहोस्, 9वटा टपिकबाट। तह 5मा लेभल 5मा चाहिँ हजुरको 10वटा टपिकबाट क्वेसन सोध्छ, बुझ्नुभयो नि। 9वटा टपिक पढ्नुपर्छ, जस्तै भूगोल, इतिहास, संविधान, अन्तर्राष्ट्रिय सङ्घ संस्था भयो, अनि आर्थिक पक्ष र विकासका कुराहरू होलान्, गणितका कुराहरू होलान्, म्यानेजमेन्टका कुराहरू होलान्, अनि त्यस्तै गरी सार्वजनिक संस्थान सम्बन्धी जानकारीका कुराहरू होलान् है। अब प्री टेस्टको क्लास नलिकन तपाईँको चाहिँ यही युट्युबबाट मात्रै सम्भव नहुन पनि सक्छ, तपाईँहरू नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने है। ल, नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन, भेरी गुड। पहिलो संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन है 2004 भन्ने चाहिँ रहेको थियो। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, यो प्रश्न हेर्नुहोला। नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका थिए भन्ने प्रश्न हेर्नुहोस् है। नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? ल हेर्नुहोस् त, कसले जारी गरेका थिए, कसले जारी गरेका थिए? निकै इम्पोर्टेन्ट छ है यो, तपाईँलाई म कहिल्यै पनि नबिर्सिने हिसाबले सिकाउँछु अहिले है, कहिल्यै पनि नबिर्सिने हिसाबले, कहिल्यै पनि बिर्सिनुहुन्न, कहिल्यै पनि नबिर्सिने गरी चाहिँ म तपाईँहरूलाई सिकाउँछु अहिले। ल आन्सर भन्दै गर्नुहोस्, आन्सर सबैजनाले भनिदिनुहोस्, आन्सर सबैजनाले भनिदिनुहोस्। यो निःशुल्क प्र्याक्टिस क्लास हो है। प्रेम सरको डिटेलको क्लासेस लिने हो भने मैले माथि पनि नम्बर दिएँ, अलि पछि पनि छोडिदिन्छु। ल भन्नुहोस्, पद्म शमशेर, पद्म शमशेर भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। अब म थोरै, अब नेपालको पबाट पहिलो संविधान हो कि होइन? ल भन्नुहोस् त, यो 2004 सालको संविधान पबाट पहिलो संविधान हो कि होइन? योभन्दा अगाडि कुनै पनि संविधानहरू त जारी भएका थिएनन्, थिए र थिएनन्। त्यसैले गर्दा पबाट पहिलो संविधान, पबाट पद्म शमशेरले जारी गरेको। हेर्नुहोस् है, पबाट पहिलो संविधान, पबाट पद्म शमशेरले जारी गरेको है, पबाट पद्म शमशेरले जारी गरेको। नेपालमा राणाहरूले कति वर्ष शासन गरे थाहा छ? नेपालमा राणाहरूले कति वर्ष शासन गरेका हुन्? कति वर्ष? 104 वर्ष शासन गरेका हुन् कि होइन? निरङ्कुश राणा शासन नेपालमा 104 वर्ष चलेको हो कि होइन? हो कि होइन? अनि 104 वर्ष राणाहरूले शासन गर्दै गर्दा नेपालमा कतिजना राणा प्रधानमन्त्री बने? कतिजना राणा प्रधानमन्त्री बने? कतिजना राणा प्रधानमन्त्री बने थाहा छ? 10 जना। भेरी गुड हो, 10 जना। पद्म शमशेर चाहिँ राणा नवौं प्रधानमन्त्री थिए। हेर्नुहोस्, उनी राणा भए तापनि जनताको भलो चाहन्थे है। उनी राणा भए पनि निरङ्कुश हुनु हुँदैन, जनताहरूको मौलिक हकहरू राखेर चाहिँ एउटा संविधान जारी गर्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ भन्ने सोच उनको चाहिँ एकदमै, उनी ओपन माइन्डेड थिए क्या। उनी ओपन माइन्डेड भएको हुनाले गर्दा उनले नै जारी गरेका थिए 2004 सालको संविधान। त्यो संविधान जारी गरेको राणाहरूलाई चित्त बुझेन, राणाहरूलाई चित्त नबुझिसकेपछि यो संविधान लागू गर्नै दिएनन्, लागू गर्नै दिएनन्। पद्म शमशेरलाई चाहिँ सर्लक्कै प्रधानमन्त्रीबाट निकालेर फ्याँकिदिए है, सर्लक्कै प्रधानमन्त्रीबाट निकालेर फ्याँकिदिए। बुझ्नुभयो नि? कुन राणा प्रधानमन्त्रीले चाहिँ सबैभन्दा पहिला संविधान जारी गरेका थिए भनेर पनि सोधिन सक्छ है। राणाहरूको विपक्ष, तपाईँको चाहिँ विपक्षमा हुन्छ नि संविधान भनेको त मौलिक हकहरू राखिया हुन्छ। अब संविधान जारी गरिसके पछाडि त राणाहरू पनि त्यही कानुन अनुसार चल्नु पर्यो। हेर्नुहोस्, पर्यो कि परेन? कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनको नजरमा सबै समान। राणाले गल्ती गरे पनि त्यही कानुन अनुसार कारबाही हुनु पर्यो, जनताले गल्ती गरे पनि तपाईँको त्यही कानुन अनुसार कारबाही हुनु पर्यो। त्यो हिसाबले गर्दा संविधान जारी गर्यो यो पद्म शमशेरले भनेर राणाहरू, हेड राणाहरूले चाहिँ चित्त नबुझाएर उनलाई सर्लक्कै पदबाट निकालिदिए। त्यस कारणले गर्दा यो संविधान लागू हुन सकेन है। हजुर, यो संविधान लागू हुन सकेन। अब चाहिँ बुझ्नुभयो होला, पबाट पहिलो संविधान, पबाट पद्म शमशेर, क्लियरली यति बुझ्ने है। पबाट पहिलो संविधान, पबाट पद्म शमशेर। ल अब अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ हेर्नुहोस् त।
यो क्वेसन नम्बर 4 ले के भन्यो भने नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् है, 2004 सालको संविधान कहिले जारी भएको थियो है? 2004 सालको संविधान कहिले जारी भएको थियो? 2004 सालको संविधान कहिले जारी भएको थियो है? लास्ट लास्टतिरै जारी भएको छन्। यो 7वटा संविधान छन् नि है, सबै संविधान 4 सालको, अनि त्यस्तै गरी 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल है, यिनीहरू चाहिँ लास्ट लास्टतिर नै जारी भएको छन्। हेर्नुहोस्, लास्ट लास्टतिर नै जारी भएको छन्। कहिले ल भन्नुहोस् त? माघको 13 गते, फागुनको 13 गते, चैतको 13 गते, जेठको 13 गते भन्नुहोस्। 2004 माघको 13 गते, माघको 13 गते जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु, हजुरहरूलाई त यिनी कुरा गाह्रो हुने कुरै भएन क्या। के गाह्रो हुन्छ त? हुँदैन, हुँदैन होइन, हुँदैन। डिपमा पढिसक्नु भएको छ, प्रेम सरको क्लास डिपमा तपाईँहरूले लिइसक्नु भएको छ। त्यस्तै गरी अर्को प्रश्न म यहाँनिर देखाएँ तपाईँहरूलाई, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस्। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेबाट लागू हुने भनिएको थियो भन्ने प्रश्न। लागू त भएन, लागू त भएन, तर लागू हुने कहिलेबाट भनिएको थियो, कहिलेबाट लागू गर्ने भनेर चाहिँ यो संविधान जारी गर्दै गर्दा भनिएको थियो भन्ने प्रश्न है। कहिलेबाट, कहिलेबाट ल मिलाउनुहोस् त। 2004 माघको 13, फागुनको 13, चैत्र 13 र 2005 वैशाखको 1 गते भन्नुहोस्। अब हजुरले यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस् है, यो क्वेसनलाई पनि मिलाउने प्रयत्न गर्नुहोला। कोसिस गर्नेहरू नै सफल हुन्छन्, कोसिस नगरिकन सफलता हासिल गर्न सकिँदैन। हेर्नुहोस् है, जति पनि सफल भएको छन् अहिलेसम्म तिनीहरूले मेहनत गरेकै हुन्, कोसिस गरेकै हुन्। कोसिस गर्नेहरू नै सफल हुन्छन्, बुझ्नुभयो नि? कोसिस नगर्नेहरू सफल हुन सक्दैनन्। र सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, सबैजनाले। हो, अप्सन डी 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 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस्, अप्सन डी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ, अप्सन डी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। अर्थात् 2005 वैशाखको 1 गतेबाट है, 2005 वैशाखको 1 गतेबाट यो संविधान लागू गर्ने भनिएको थियो है। नेपालको पहिलो लिखित संविधान हो यो फेरि है, नेपालको पहिलो लिखित संविधान है, नेपालको पहिलो लिखित संविधान कुन हो भनेर सोध्न सक्छ, यही हो 2004 सालको संविधान। तर पहिलो पटक जारी भएको, पहिलो पटक लागू भएको लिखित संविधान कुन हो भनेर सोध्यो भने 2007 सालको पहिलो पटक लागू भएको लिखित संविधान, नेपालको लिखित संविधान कुन हो भनेर सोध्यो भने 2007 सालको। यो त जारी भयो, लागू हुन सकेन है, राणाहरूको हितमा थिएन क्या, विपक्षमा थियो, त्यसैले गर्दा। ल अब हाम्रो यो सक्सेस एकाडेमीबाट युट्युब, फेसबुक र टिकटकमा हाम्रा विभिन्न प्र्याक्टिस सेसनका क्लासेसहरू हेर्ने म्याक्सिमम् विद्यार्थीहरू चाहिँ ब्याङ्किङ सेक्टरका भएको हुनाले गर्दा मैले चाहिँ एकदमै बेसिक लेभलका सजिला सजिला एउटा एउटा क्वेसन चाहिँ डेली राखिदिने गर्दछु। आजका लागि पनि तपाईँहरूलाई क्वेसन छ, हजुरहरूले यो क्वेसन प्र्याक्टिस गर्ने है। यो क्वेसन 7.5 मिनट, 5 मार्क्सको क्वेसन 7.5 मिनट। हजुरको यहाँनिर हजुरको इङ्ग्लिस नेपाली दुइटै माध्यमबाट क्लास हुन्छ है, इङ्ग्लिस नेपाली दुइटै माध्यमबाट क्लास हुन्छ, बुझ्नुभयो नि? सक्सेस एकाडेमीमा प्रेम सरबाट तपाईँले इङ्ग्लिस नेपाली दुइटै माध्यमबाट क्लास लिन सक्नुहुनेछ। जोइन गर्ने हो भने जोइन गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर हेर्नुहोस् त, ग्राहक सेवा कक्ष भनेको के हो भन्ने प्रश्न हेर्नुहोस् है। यो निकै इम्पोर्टेन्ट क्वेसन पनि हो, जान्नै पर्ने क्वेसन पनि हो। अहिले सिलेबस अपडेट भएर आएको छ नि वाणिज्यको, यसमा एकदमै महत्त्वपूर्ण छ है। अनि त्यस्तै गरी ब्याङ्कमा ग्राहक सेवा कक्ष राख्नुका कारणहरू है, ब्याङ्कमा ग्राहक सेवा कक्ष भनेको कस्टमर सर्भिस डेस्क भनेको के हो, what is a customer service desk in a bank है। अनि रिजन किन चाहिँ तपाईँको कारण, रिजन किन ब्याङ्कमा चाहिँ यो ग्राहक सेवा कक्ष राखिन्छ भन्ने प्रश्न है। जस्तै ग्राहक सेवा कक्ष भनेको यो एउटा ब्याङ्क भयो, हेर्नुहोस् यहाँनिर म बनाउँछु, यो एउटा हजुरको ब्याङ्क भयो है, यहाँनिर ब्याङ्क भयो, तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब यहाँनिर विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, त्यो विभिन्न डिपार्टमेन्ट मध्येको एउटा यहाँनिर तपाईँको एउटा डिपार्टमेन्ट हुन्छ जहाँनिर तपाईँले चाहिँ खाता खोल्दै गर्दाखेरि है, हजुरले चाहिँ खाता खोल्दै गर्दा है फर्महरू माग्नुहुन्छ।
अनि चेकहरू सकियो भने चेक बनाउन लगाउनुहुन्छ, मोबाइल ब्याङ्किङको सर्भिसेस एड गर्दै गर्दा सर्भिसेस एड गर्न लगाउनुहुन्छ है। यहाँनिर तपाईँको चाहिँ यो सुरुमा है फर्स्टमा ग्राहकहरू जाने भनेको ग्राहक सेवा कक्षमै हो है, छुट्टै राखेका हुन्छ नि, त्यहाँनिर तपाईँको इन्टर्नसिप गर्नेहरू पनि बसेका हुन्छन् नि, हो त्यो ठाउँलाई चाहिँ ग्राहक सेवा कक्ष भन्छ, कस्टमर सर्भिस डेस्क भन्छ, हेर्नुहोस् सिएसडी भन्छ, बुझ्नुभयो नि, सिएसडी भन्छ। यो भनेको के हो है, यो किन राख्नुपर्छ, यसको कारण राख्नुको कारण ब्याङ्कमा, सबै ब्याङ्कमा हुन्छ, हेर्नुहोस् सबै ब्याङ्कमा हुन्छ। यसको बारेमा लेख्ने प्रयत्न गर्नुहोला, कोसिस गर्नुहोला। अब तयारी क्लास लिएका विद्यार्थीहरूलाई यो गाह्रो हुन्न, तयारी क्लासेस नलिने विद्यार्थीहरू जति पनि सेल्फ स्टडी गर्ने हुनुहुन्छ नि हजुरहरूले एकदमै त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने है। ल अब अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालको इतिहासमा लागू नभएको संविधान कुन हो भन्ने प्रश्न। नेपालको इतिहासमै लागू नभएको संविधान, लागू नभएको संविधान, ल भन्नुहोस् त लागू नभएको संविधान कुन हो? लागू नभएको संविधान नेपाल सरकार वैधानिक कानुन, नेपाल अधिराज्यको संविधान, नेपालको संविधान अनि त्यस्तै गरी नेपालको अन्तरिम संविधान। ल भन्नुहोस् लागू नभएको संविधान, लागू नभएको संविधान भनेको 2004 सालको संविधान हो कि होइन है? 2004 सालको संविधान हो कि होइन? पबाट पद्म शमशेरले जारी गरेको, पबाट पद्म शमशेरले जारी गरेको, पबाट पहिलो संविधान हो कि होइन? हो। त्यसरी एकदमै तपाईँको चाहिँ लजिक लगाएर बुझ्नुपर्छ है, लजिक लगाएर बुझ्नुपर्छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने बुझ्नुपर्छ क्वेसन पनि। यो के भन्यो भने 2004 सालको संविधान जारी गर्दै गर्दा मस्यौदा समितिको अध्यक्ष को रहेको थियो भन्ने प्रश्न क्या। मस्यौदा समिति भनेको जस्तै हजुरको चाहिँ लेख्नु पर्यो नि त, जस्तै हजुरले चाहिँ विभिन्न लेखिसक्नुहुन्छ है, विभिन्न तपाईँले चाहिँ क्वेसनको आन्सर लेख्नुहुन्छ नि, त्यस्तै गरी संविधानलाई पनि त लेख्नु पर्यो। त्यो लेख्दै गर्दा त्यो लेख्नेवालाको नेतृत्व को है, लेख्नेवालाको नेतृत्व को भन्ने प्रश्न क्या, नेतृत्व कसले गर्यो भन्ने प्रश्न। हेर्नुहोस् है, बुझ्नु होला है, यो 2004 सालको संविधान हैन, 2004 सालको संविधान कतिवटा मौलिक हक राख्ने, कतिवटा धारा राख्ने, कतिवटा तपाईँको चाहिँ अनुसूचीहरू राख्ने, के के कुराहरू समावेश गर्ने भनेर चाहिँ अब लेख्ने हुन्छ नि त। पहिला पहिला त सरसर्ती लेख्नु पर्यो हेर्नुहोस्, हो कि होइन? सरसर्ती लेख्नु पर्यो हेर्नुहोस्। हो, यो लेख्दै गर्दा तपाईँको विभिन्न टिम, 4-5 जनाको टिमले लेख्छ, त्यसको अध्यक्ष को थियो भन्ने प्रश्न क्या। यो लेख्नेवालाको अध्यक्ष को थियो, लेख्नेवालाको अध्यक्ष है। संविधान कस्तो बन्ने भन्ने कुरा त यही मस्यौदाले नै निर्भर गर्ने हो हेर्नुहोस्, यही लेख्नेवालाले नै निर्भर गर्ने हो। त्यसैले गर्दा यो पनि इम्पोर्टेन्ट हुन्छ है। मैले यो पनि तपाईँहरूलाई कहिल्यै पनि नबिर्सिने गरी सिकाउँछु, बिर्सिँदैन। पबाट पहिलो संविधान, पबाट पद्म शमशेरले जारी गरेको संविधान, पबाट प्रकाश गुप्ता है। मस्यौदा समितिको अध्यक्ष को रहेछ अरे? यो लेख्नेवालाको हेड, लेख्नेवालाको नेतृत्व कसले गरेको रहेछ? नेतृत्व कसले गरेको रहेछ? नेतृत्व कसले गरेको रहेछ? प्रकाश गुप्ताले है। पबाट तिनटा प सम्झिनु होला है। 4 सालको संविधान सम्झिँदै गर्दा तिनटा प सम्झिने है। तिनटा प प्रेम सरलाई सम्झे पनि भइहाल्छ। प्रेम सरलाई सम्झिनु भयो भने पनि अरू अप्सनमा हुँदैन पबाट, अनि प्रेम सरलाई सर्लक्कै सम्झिनुहोस्, प्र्याक्टिस गराइरहेको क्वेसन हो प्रेम सरले भन्ने सम्झिनु होला, त्यहाँ प्र आउँछ भइहाल्छ है। ल तिनटा प सम्झिनु होला। 2004 सालको संविधानबाट क्वेसन परिदियो भने एउटा क्वेसन कन्फर्मै आउँछ तपाईँको, तह 4मा पनि एउटा क्वेसन कन्फर्मै आउँछ, तह 5मा पनि है, 6 7तिर पनि आउँछ। ल अब अर्को यो प्रश्नले के भन्दैछ भने नेपाल सरकार वैधानिक कानुन 2004मा है, नेपाल सरकार वैधानिक कानुन 2004मा दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो भने कतिवटा संवैधानिक अङ्गहरू राखिएका थिए भन्ने प्रश्न। हेर्नुहोस् है, संवैधानिक हेर्नुहोस् त, सदनात्मक व्यवस्थापिका चाहिँ दुईटा थिए रे यो 4 सालको संविधानमा, अनि संवैधानिक अङ्गहरू कति थिए भन्ने प्रश्न। संवैधानिक अङ्गहरू कहिलेकाहीँ सोध्न सक्छ है, संवैधानिक अङ्गहरू कति थिए? 1 2 3 4 भन्नुहोस्। संवैधानिक अङ्गहरू कति रहेका थिए? संवैधानिक अङ्गहरू कति थिए रे? संवैधानिक अङ्गहरू हजुरको दुईटा नै थिए है। तपाईँको सदनात्मक व्यवस्थापिका पनि दुईटा, संवैधानिक अङ्ग पनि दुईटा। ख्याल गर्नुहोस् है, 2004 सालको संविधानमा संवैधानिक अङ्गहरू, यो पहिलो संविधान, पहिलो पटक जारी भएको संविधान हो नि, योभन्दा अगाडि कुनै पनि संविधान थिएन नेपालमा? थिएन नि। त्यसैले गर्दा यो याद गर्नुपर्छ, जानिराख्नुपर्छ। त्यस्तै गरी अब अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने नेपाल सरकार वैधानिक कानुन 2004मा कति भाग, हेर्नुहोस् है, कति भाग, धारा र अनुसूचीहरू रहेका थिए भन्ने प्रश्न।
हेर्नुहोस् त, 4 सालको संविधान, 4 सालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका थिए भन्ने प्रश्न। ल, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्। जान्नुपर्छ है, जान्नुपर्छ तपाईँले स्पेसल्ली है, स्पेसल्ली 2004 सालको संविधानमा भाग, धारा र अनुसूची कति थिए, अनि अब पहिलोपटक लागू भएको संविधान 2007 सालको संविधानमा भाग, धारा र अनुसूची कति थिए, अनि त्यस पछाडि 2063 साल है, 2063 सालमा गणतन्त्र स्थापना भयो नि। यो 2007 सालको संविधान जारी गर्नुभन्दा पहिला तपाईँको चाहिँ नेपालमा के भएको थियो? प्रजातन्त्र स्थापना भइसके पछाडि जारी भएको पहिलो संविधान 2007 सालको संविधान थियो हैन। गणतन्त्र स्थापना भइसके पछाडि जारी हुनेवाला संविधान भयो यो। अनि त्यस्तै गरी हजुरको चाहिँ 2072 सालको, यति चाहिँ थाहा पाउनुपर्छ है। अरू चारवटाको तपाईँले भाग, धारा र अनुसूची नजान्दा पनि त्यति फरक परेन। 4 सालको संविधान, 7 सालको संविधान, 63 सालको संविधान र तपाईँको 72 सालको संविधानको भाग, धारा र अनुसूची मजासँग कण्ठ गर्नुपर्छ है। मजासँग पढ्नुपर्छ। पढ्न गाह्रो हुन्छ, तरिका चाहिएको छ, राम्रोसँग पढ्ने इच्छा छ भने हजुरलाई यहाँनिर म नम्बर राखिदिन्छु, हजुरले जोइन गर्न सक्नुहुनेछ। मेरो शैली हजुरले बुझ्नुहुन्छ भने मात्रै जोइन गर्नुहोस्, फेरि बुझ्नुहुन्न भने जोइन नगर्दा पनि हुन्छ है। बुझ्नुहुन्छ भने मात्रै जोइन गर्नुहोस्। तपाईँ फेल हुनुभयो, मेरो क्लासेस लिएर तपाईँ फेल हुनुभयो भने त्यसको जिम्मेवारी म लिन्छु, बुझ्नुभयो नि? ल, यसको राइट आन्सर 2000 मात्रै हो, धेरै फी छैन। हेर्नुहोस्, 2000 मात्रै। केही गर्दा तपाईँ प्री टेस्टमै फालिनुभयो भने यसपालिका सम्पूर्ण अवसर कुनै पनि सङ्गठित संस्थामा फर्म भर्न पाउनुहुन्न। ब्याङ्कहरू चारवटा ब्याङ्कमा पनि पाइएन, अरू सङ्गठित संस्थातिर पनि फर्म भर्न पाइँदैन है। ल, यसको राइट आन्सर हजुरले अप्सन ए ए ए जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु। 6 भाग 68 धारा र 1 अनुसूची, 6 भाग 68 धारा र 1 अनुसूचीहरू रहेका थिए है। 4 सालको संविधानमा मौलिक हकको व्यवस्था चाहिँ यही संविधानले गरेको थियो। यही मौलिक हककै कारणले गर्दा यो संविधान लागू हुन नसकेको हो। पबाट पद्म शमशेरको के पदै गएको हो भनेर तपाईँले बुझ्नुहोला। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 जारी हुँदा नेपालको राजा को थिए भन्ने प्रश्न। राजाले जारी गरेका चाहिँ होइनन्। राणाहरू नेपालमा राणा शासन हुँदा पनि राजाहरू त थिए है। राजा भनेको कस्तो हो? देशको अभिभावक हो। अहिले राष्ट्रपति राखिएको छ नि, त्यस्तै गरी त्यो बेलामा राजा थियो देशको अभिभावकको रूपमा। भनेपछि नेपाल सरकार वैधानिक कानुन 2004 जारी हुँदा नेपालको राजा को थिए भन्ने प्रश्न। महेन्द्र, त्रिभुवन, वीरेन्द्र, ज्ञानेन्द्र। मैले तपाईँहरूलाई सिका पनि छ है। मैले के गरेँ रे है, त्रिभुज मैले बिगारे ज्ञान दिन भन्ने फर्मुला ट्रिक तपाईँहरूलाई सिका हो। त्रिभुज मैले बिगारे ज्ञान दिन। ल हेर्नुहोस् है, त्रिभुज मैले बिगारे ज्ञान दिन। त्रिभुज, त्रिभुज भनेपछि सबैभन्दा सुरुमा जारी भएको संविधान 2004 सालको संविधान। यो संविधान जारी हुँदै गर्दा नेपालका राजा त्रिभुवन थिए। को रहेछन्? त्रिभुवन थिए है, त्रिभुवन रहेछन्। ख्याल गर्नु होला है। त्रिभुज मैले बिगारे, त्रिबाट त्रिभुवन, त्रिभुज है, त्रिभुज मैलेबाट महेन्द्र, त्यस पछाडि त्रिभुवन पछाडि महेन्द्र है। संवैधानिक विकासक्रम हुने क्रममा क्या 7वटा संविधान जारी हुने क्रममा राजाहरू भएको। तपाईँको त्रिबाट त्रिभुवन भयो सबभन्दा पहिला र दोस्रो संविधानमा त्रिभुवन थिए। अनि त्यस पछाडि 15-19 सालको संविधान जारी हुँदै गर्दा महेन्द्र थिए, मैबाट महेन्द्र। अनि 47 सालको संविधान जारी हुँदै गर्दा वीरेन्द्र थिए। अनि 63 सालको संविधान जारी हुँदा नेपालका राजा चाहिँ तपाईँको ज्ञानेन्द्र थिए। तर 63 सालको संविधानले चाहिँ राजाको ठाउँमा राष्ट्रपति राख्ने व्यवस्था गरिसकेका थियो है। राजाको अस्तित्व चाहिँ सकिएको चाहिँ थिएन, तर अधिकारबाट वञ्चित भइसक्नु भएको थियो राजा है। राजा त्यसरी तपाईँले बुझ्नुहोस्। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने निरङ्कुश राणा शासनको अन्त्य कहिले भएको थियो भन्ने प्रश्न। 104 वर्ष चलेको थियो नि निरङ्कुश राणा शासन। यो तपाईँको इतिहासबाट पनि सोध्न सक्छ, नेपालको इतिहासबाट पनि सोध्न सक्छ, यतातिरबाट पनि सोध्न सक्छ है यो क्वेसन। निरङ्कुश राणा शासनको अन्त्य कहिले भएको थियो? 104 वर्ष शासन गरेका हुन् र 10 जना प्रधानमन्त्रीले चाहिँ शासन गरेका थिए। 9 प्रधानमन्त्रीले चाहिँ संविधान जारी गर्ने आँट देखाए है, कोसिस गरे, जनतालाई बिउजाइदिए है, बिउजाइदिए। उनी राणा भए तापनि है, पबाट पद्म शमशेर राणा भए तापनि अलिकता उनी के थिए? जनताप्रति जवाबदेही थिए। जनतालाई दुःख दिनु हुँदैन, निरङ्कुश यो शासन लागू गर्नु हुँदैन भन्ने त्यो मेन्टालिटीका थिए है। ल भन्नुहोस्, यसको राइट आन्सर के हुन सक्ला? निरङ्कुश है। निरङ्कुश राणा शासन कहिले ढलेको थियो अर्थात् कहिले अन्त्य भएको थियो? पक्कै पनि यो 2007 फागुनको 7 गते है। 2007 फागुनको 7 गते, 2007 फागुनको 7 गते ढलेको थियो है। ठुलै आन्दोलन, तपाईँको धेरै दिनको आन्दोलनले चाहिँ ढालेको हो। नेपालमा प्रजातन्त्र दिवस कहिले मनाउने गरिन्छ भन्ने प्रश्न गरे हेर्नुहोस्। नेपालमा प्रजातन्त्र दिवस कहिले मनाउने गरिन्छ? राणाहरूबाट स्वतन्त्र भएको दिनलाई नै तपाईँको है, राणाहरूबाट देशलाई स्वतन्त्र गराएको त्यो निरङ्कुश नेतृत्व शैली भएको निरङ्कुश राणा शासनबाट चाहिँ देशलाई मुक्त बनाएको दिनलाई नै हामीले चाहिँ प्रजातन्त्र दिवसको रूपमा चाहिँ हेर्ने गर्छौँ। अब यो प्रजातन्त्र दिवस कहिले मनाउने गरिन्छ? फागुनको 1 गते, अनि फागुनको 5 गते, फागुनको 7 गते, फागुनको 8 गते। 7 गते राणा शासनको अन्त्य भयो, 8 गते मनाउने गरिया हो। 8 गते प्रजातन्त्र दिवस मनाउने गरिएको हो? होइन। जुन दिन राणा शासनको अन्त्य भयो, निरङ्कुश राणा शासनको अन्त्य भयो नेपालमा, त्यही दिनलाई नै प्रजातन्त्र दिवसको रूपमा चाहिँ नेपालमा मनाउने गरिन्छ है। त्यही दिनलाई नै प्रजातन्त्र दिवसको रूपमा नेपालमा के गर्ने गरिन्छ? मनाउने गरिन्छ। क्लियर हुने है, क्लियर हुने। टिकटकका स्टुडेन्टहरूलाई चाहिँ म काटेर हालिदिन्छु, तपाईँको चाहिँ यो लामो भयो भने टिकटकमा चाहिँ अपलोड हुन एकदमै टाइम लाग्छ हैन। त्यसैले गर्दा आधी आधी गरेर मैले चाहिँ दुईवटा पार्टमा राखिदिन्छु, हजुरले खोजेर हेर्नु होला, टिकटक आइडीमै हुन्छ है। ल, यही तपाईँको चाहिँ 7 गते है, प्रजातन्त्र दिवस तपाईँको चाहिँ फागुनको 7 गते मनाउने गरिन्छ, यो सोधिन सक्छ। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालमा लागू भएको पहिलो लिखित संविधान कुन हो भन्ने प्रश्न। नेपालमा लागू भएको पहिलो लिखित संविधान हेर्नुहोस् त, 2007 साल फागुनको 7 गते राणा शासनको अन्त्य भयो। एउटा राणा शासनकै अन्त्य भइसके पछाडि त अब देशलाई सिस्टमेटिक ढङ्गले अगाडि लैजानुपर्छ, एउटा तपाईँको चाहिँ कानुनी ढङ्गले चाहिँ अगाडि लैजानुपर्छ, एउटा कानुन बनाएर अगाडि लैजानुपर्छ भनेर एकदमै तत्काल हतार हतारमा, अन्तरिम भनेको सर्ट टर्मका लागि हो है। अन्तरिम जहाँ जहाँ देख्नुहुन्छ नि, जेनजी आन्दोलन पछाडि तपाईँको चाहिँ अन्तरिम सरकार गठन भयो, अनि जुन तपाईँको चाहिँ चुनाव भइसक्यो, अन्तरिम सरकारको उद्देश्य के थियो भने चुनाव बनाउने। चुनाव भइसके पछाडि बालेन सरकार भयो, बालेन सरकार भइसके पछाडि जुन सुशीला कार्कीको सरकार चाहिँ स्वतः नै के भएको थियो, निष्क्रिय भएको थियो नि। त्यस्तै गरी यो पनि तपाईँको चाहिँ अब राणा शासन ढाले, नेपालमा राणा शासन ढल्यो, ठुलो उथल पुथल भयो। यत्रो ठुलो उथल पुथल भइसके पछाडि हतार हतारमा अब संविधान जारी गर्नुपर्ने भयो। हेर्नुहोस् है, एउटा कानुन बनाउनु पर्ने भयो। कानुन बनाउने सिस्टम त 2004 सालबाट पद्म शमशेरले सिकाइसकेका थिए हैन, ढाँचाहरू सिकाइसकेका थिए कसरी बनाउने हैन, कस्ता कस्ता कुराहरू राख्नुपर्छ भनेर एउटा तपाईँको चाहिँ नमुना उनले 4 सालमा बनाइसकेका थिए। त्यसैलाई अलिअलि परिमार्जन गर्दै यताउता गर्दै तपाईँको चाहिँ हतार हतारमा संविधान जारी गरिएको थियो 7 सालमा है। 7 सालमा हतार हतारमा संविधान जारी गरिएको थियो। पहिलो पटक लागू भएको संविधान भने पनि यही हो। हेर्नुहोस्, पहिलो पटक लागू भएको, जारी भएको दोस्रो संविधान हो, ख्याल गर्नुहोस् है, जारी भएको दोस्रो संविधान हो यो 2007 सालको। तर लागू भएको चाहिँ हजुरको लागू भएको के रहेछ? पहिलो संविधान रहेछ, पहिलो रहेछ है। लागू भएको पहिलो, जारी भएको दोस्रो संविधान। ख्याल गर्नुहोला, यो संविधान चाहिँ राजाबाट जारी भएको थियो। हेर्नुहोस्, अब तपाईँलाई कसरी पनि क्वेसन सोध्छ भने नेपालको इतिहासमा पहिलो पटक राजाबाट जारी भएको संविधान कुन हो भनेर सोध्छ। राजाबाट जारी भएको संविधान कुन रहेछ? म्यासेज गरिदिनुहोस् त। राजाबाट जारी भएको संविधान कुन रहेछ अरे? 7 सालको संविधान रहेछ है राजाबाट। त्योभन्दा अगाडि त पद्म शमशेर राणा प्रधानमन्त्रीले नै जारी गरेका हुन् नि, त्यसरी तपाईँले बुझ्नु पर्यो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालको अन्तरिम शासन विधान 2007 कहिले जारी भएको थियो भन्ने प्रश्न। अन्तरिम भनेको सर्ट टर्मका लागि मात्रै। तपाईँको 2007 फागुनको 7 गते चाहिँ हजुरको राणा शासनको अन्त्य भयो नेपालमा। अनि हतार हतारमा कानुन बनाउनु पर्ने भयो एउटा सिस्टमेटिक ढङ्गले नेपाललाई अगाडि लैजानका लागि। अनि तपाईँको चाहिँ राजाले यो कानुन जारी गरे है। कहिले चाहिँ जारी गरे भन्ने प्रश्न, जारी कहिले गरे भन्ने प्रश्न, कहिले जारी भयो भन्ने प्रश्न है। फागुनको त्यहाँ तपाईँको चाहिँ 7 गते राणा शासन ढल्यो, फागुन चैतको 17 गते, भेरी गुड हो, चैतको 17 गते। हेर्नुहोस् त कति छिटो कति हतारमा। यदि हजुरको 2004 सालको संविधान नेपालमा नभइदिएको भए त तपाईँको यो गराउन गाह्रो हुन्थ्यो। 4 सालको संविधान त्यो दस्तावेज त बनिसकेको थियो, त्यसैलाई नै आधार मानेर चाहिँ छिटो छिटो तपाईँको एकदम फास्ट, एकदमै फास्ट तपाईँको चैत्र 17 गते राजाले नयाँ संविधान जारी गरे है, संविधान जारी गरे।
ख्याल गर्नुहोला। अब तपाईँको चाहिँ पहिलो पटक लागू गर्ने हो, 4 सालको संविधान त तपाईँको लागू हुन सकेको थिएन। नयाँ संविधान लागू गर्दै गर्दा भारतले आक्रमण गर्ने पो हो कि, भारत असन्तुष्टि हुने पो हो कि, चीन असन्तुष्टि पो हुने हो कि, जे पनि हुन सक्ला भनेर अलिअलि तपाईँको चाहिँ डराई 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 चाहिँ यो संविधान लागू गरिएको हुनाले गर्दा यो हजुरको जुन दिन जारी भयो त्यही दिन लागू हुन सकेन। यो चाहिँ हजुरको चैत्र 29 गते। भेरी गुड हो, अप्सन सी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। चैत्र 17 गते जारी भयो है, मन्त्रीमण्डलबाट जारी भयो, मन्त्रीमण्डलमा पेश भयो र मन्त्रीमण्डलबाट जारी भयो। तर यसलाई लागू गर्ने चाहिँ लागू गर्ने कि नगर्ने, गर्ने कि नगर्ने होइन। अब तपाईँको चाहिँ भारत, चीन यति छिमेकी राष्ट्र, ठुला ठुला राष्ट्रहरू छन्, यो संविधानकै कारणले गर्दा हाम्रो देशमाथि आक्रमण पो गर्ने हुन् कि भनेर डराई डराई चैत्र 29 गते चाहिँ यो संविधान लागू गरिएको थियो। ख्याल गर्नुहोस् है, कति गते लागू गरिएको थियो रे? 2007 चैत्र 29 गते पहिलो पटक लागू गरिएको संविधान यही हो है। कसले जारी गरे भनेर सोध्यो भने राजाले, राजाबाट जारी भएको, राजाबाट जारी भएको, राजाबाट जारी भएको, राजाले जारी गरेको। ल हेर्नुहोस्, यो प्रश्नले के भन्यो भने नेपालको अन्तरिम शासन विधान 2007 कसले जारी गरेका थिए भन्ने प्रश्न है। 2007 कसले जारी गरेका थिए? कसले जारी गरेका थिए? मोहन शमशेर, पद्म शमशेर, राजा त्रिभुवन, राजा महेन्द्र। अब तपाईँको राजाले भन्ने कुरा मैले यति धेरै तपाईँलाई गरिदिइसके पछाडि मोहन शमशेर र पद्म शमशेरमा त तपाईँ जानुहुन्न, जानुहुन्छ र जानुहुन्न, त्यतातिर त तपाईँको ध्यान जाँदै जाँदैन। अब त्रिभुवन र महेन्द्र, त्रिभुज मैले बिगारे ज्ञान दिन। अब सर्लक्कै मिलाउनुहोस् त, त्रिभुज मैले बिगारे ज्ञान दिन। मैले अघि पनि तपाईँलाई भनेको हो, 4 साल र 7 सालको संविधान जारी हुँदै गर्दा राजा त्रिभुवन थिए नेपालको, 15 साल र 19 सालको संविधान जारी हुँदै गर्दा राजा महेन्द्र थिए नेपालको, अनि 47 सालको संविधान जारी हुँदै गर्दा वीरेन्द्र थिए नेपालको राजा, 63 सालको संविधान जारी हुँदै गर्दा ज्ञानेन्द्र थिए। त्रिभुज मैले बिगारे ज्ञान दिन है। अब तपाईँले डिटेलमा क्लास लिनुभयो भने ट्रिकहरू होइन सबै कुराहरू पाउनुहुन्छ है। अब यो भनेको त जस्ट प्र्याक्टिस सेसन हो, तैपनि सकेसम्म क्लासेसमा आइसकेका विद्यार्थीहरूलाई बुझाएरै पठाउने चाहिँ मेरो प्रयत्न रहन्छ। 9866211440 तयारी क्लासेस जोइन गर्ने हो भने हजुरले प्री टेस्टको मात्रै लिँदा, असोजमा हुने इक्जामलाई टार्गेट गरेर प्री टेस्टको मात्रै लिँदा हजुरको 2000 रुपियाँ पर्छ भने म रिटर्नसहित लिन्छु भन्नुभयो भने हजुरको 4500 रुपियाँ पर्छ। म त नाम ननिस्किँदासम्मका लागि पढ्ने हो सर भन्नुभयो भने यो प्याकेज पनि छ है, यो प्याकेज पनि छ। दुईवटा ब्याङ्कको लिँदा 6500 रुपियाँ पर्छ। अनलाइनको फी मैले राखिदिँदैछु है, फिजिकल त यसको त्रिपल हुन्छ, फिजिकलमा यसको त्रिपल हुन्छ फी, बुझ्नुभयो नि। अनलाइनमा अब हाम्रो खर्च पनि कम हुने भएको हुनाले गर्दा फी पनि थोरै हुन्छ भनेर त्यसरी बुझ्नुहोस्। पढ्ने त फिजिकल अनलाइन सबैले सिमिलर कन्टेन्ट सिमिलर टिचर, केही पनि फरक हुँदैन है। ल त्रिभुवनबाट राजा त्रिभुवन, राजा त्रिभुवन, राजा त्रिभुवनबाट चाहिँ तपाईँको जारी भएको थियो। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा है, मस्यौदाको बारेमा त मैले अघि धेरै कुरा गरिसकेको छु। हेर्नुहोस्, नेपालमा पहिलो पटक लागू भएको संविधान हो 2007 सालको संविधान हो यो संविधान है। 2007 सालको संविधान सर्टर्मका लागि बनाइएको संविधान हो। यो संविधान लेख्दै गर्दा हेर्नु त, यो संविधानलाई लेख्दै गर्दा के के राख्ने, कति राख्ने, कस्ता कस्ता कुराहरू राख्ने भनेर लेख्दै गर्दा त्यो लेख्नेवालाको नेतृत्व कसले गर्यो, लेख्नेवालाको नेतृत्व कसले गर्यो भन्ने प्रश्न हेर्नुहोस् है। लेख्नेवालाको नेतृत्व कसले गरेको थियो, लेख्नेवालाको नेतृत्व कसले गरेको थियो ल भन्नु त। कसको अध्यक्षतामा यो जुन तपाईँको मस्यौदा समिति निर्माण गरिएको थियो, मस्यौदा समिति निर्माण गरिएको थियो मोहन शमशेर। ख्याल गर्नुहोस् है, मोहन पहिलो चाहिँ तपाईँहरूको प्रकाश गुप्ता, दोस्रो संविधान लेख्नेवालाको अध्यक्ष चाहिँ तपाईँको मोहन शमशेर है। बुझ्ने कोसिस गर्ने, बुझ्ने कोसिस गर्ने। त्यस्तै गरी यो संविधान नेपालमा पहिलो पटक लागू भएको संविधान भएको हुनाले गर्दा यसको भागधारा र अनुसूची पनि पढ्नुपर्छ है, पढ्नै पर्छ। हेलचेक्राइ गर्न एकै पाउनुहुन्न, दुई पाउनुहुन्न, तिनै पाउनुहुन्न। हेर्नुहोस् है, हेलचेक्राइ गर्न बिल्कुलै पाउनुहुन्न। यो प्रश्नले के भन्यो हेर्नुहोस् है, नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूचीहरू रहेका छन् भन्ने प्रश्न, रहेका थिए भन्ने प्रश्न अझ स्पेसल्ली है। कति रहेका थिए, कति रहेका थिए थाहा छ? कति रहेका थिए? मिलाउने कोसिस गर्नु त, मिलाउने कोसिस गर्नुहोस्। कोसिस नगरिकन सफलता हासिल गर्न सकिँदैन, त्यो त तपाईँलाई थाहा छ होला है। अहिलेसम्म जति पनि सक्सेस भएका छन् ती सबै मेहनत गरेकै विद्यार्थीहरू सफल भएका छन्, मेहनत गरेकै स्टुडेन्टहरू सक्सेस हुनुभएको छ। त्यस कारणले गर्दा हजुरले मेहनत त गर्नुपर्छ।
है। सिस्टमेटिक ढङ्गले थोरै कन्टेन्ट पढेर पास हुने हिसाबले तयारी गर्ने हो भने हजुरले चाहिँ सम्पर्क गर्नुहोला। 7 भाग 63 धारा र 3 अनुसूची भन्नुभएको छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। यो संविधानमा यही थियो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, 19, क्वेसन नम्बर 19। यो प्रश्नले के भन्दैछ भने नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो भन्ने प्रश्न। 7 सालको संविधान कति पटक संशोधन गरिएको थियो? 7 सालको संविधान कति पटक? अन्तरिम भनिएका संविधानहरू धेरै पटक संशोधन हुन्छन् भन्ने बुझ्नुहोला, किनभने हजुरको चाहिँ अर्को नयाँ संविधान सर्ट टर्मका लागि बनाइएको संविधान हो, त्यसैले गर्दा संशोधन गरिराख्नुपर्छ है। 3 पटक, 6 पटक, 12 पटक संशोधन नै गरिएको थिएन भन्ने अप्सनमा राखियो। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस्, के हुन सक्ला है? 6 पटक, 6 पटक, 6 पटक, भेरी गुड। 6 पटक भन्नुभएका स्टुडेन्टहरूले मिलाइसकेको छ है, मिलाइसकेको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालको अन्तरिम शासन विधान 2007मा नेपालको सार्वभौम सत्ता कसमा निहित रहने व्यवस्था गरिएको थियो? नेपालको सार्वभौम सत्ता हेर्नुहोस् त, नेपालको सार्वभौम सत्ता कसमा निहित रहने व्यवस्था गरिएको थियो? अब तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने अहिले 72 सालको संविधानमा, 63 सालको संविधानले पनि, 72 सालको संविधानले पनि नेपालको सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने व्यवस्था गरेको छ। तर यसमा के बुझ्नु पर्यो भने 7 सालको संविधान, 15 सालको संविधान, 19 सालको संविधान, 47 सालको संविधान राजाले जारी गरेको हुनाले गर्दा, कसले रे? राजाले है, राजाले है। 15 सालको 7 सालको संविधान है, 7 सालको संविधान, 15 सालको संविधान, अनि त्यस पछाडि हजुरको चाहिँ 19 सालको संविधान स्पेसल्ली यी संविधानहरू चाहिँ राजाले जारी गरेको हुनाले गर्दा है, कसले रे? राजाले जारी गरेको हुनाले गर्दा यी तीनवटै संविधानमा चाहिँ सार्वभौम सत्ता राजामा निहित रहने व्यवस्था गरिएको थियो है। सार्वभौम सत्ता राजामा नै निहित रहने व्यवस्था गरिएको थियो। ख्याल गर्नुहोस्, राजामा है, राजामा, राजामा ख्याल गर्नुहोला, राजामा निहित रहने व्यवस्था गरिएको थियो। अब यसको बारेमा अलिअलि हेर्ने हो भने ल यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है। हजुरहरू जे जतिले पढ्न सक्नु भएको छैन, अब बुकहरू त त्यत्रो धेरै हुन्छ, कहाँबाट पढ्ने के पढ्ने होइन, अन्यलता सिर्जना हुन्छ। त्यस हिसाबले गर्दा यसलाई सर्लक्कै स्क्रिनसट गरेर राख्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोला है। पहिलो दुईटा संविधान मैले आज सकाइदिएँ प्र्याक्टिस गराएर है। दुईटा संविधान भनेको 2004 सालको मोटामोटी जान्नुपर्ने पढ्नुपर्ने सबै क्वेसनहरूको प्र्याक्टिस गराएँ, अनि 2007 सालको संविधानको पनि जान्नुपर्ने पढ्नुपर्ने सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु भने अब यो 2072 सालको संविधान त अर्कै च्याप्टरमा आइहाल्छ है। 72 सालको संविधान त अर्कै च्याप्टरमा आइहाल्छ, च्याप्टर 3मा। यो च्याप्टर 2 हो क्या, संवैधानिक विकासक्रम भन्ने, अर्थात् तपाईँको चाहिँ शासन पद्धति र संविधान भन्ने एउटा टपिक छ, एउटा खण्ड छ हो, त्यो खण्डको दोस्रो च्याप्टर हो यो। अब तेस्रो च्याप्टरमा आइहाल्छ। अब तपाईँलाई चाहिँ 15 सालको अनि 19 सालको, 47 साल र 63 सालको संविधान मैले भोलिको क्लासेसबाट हजुरहरूलाई प्र्याक्टिस गराउँछु है। ल, यदि हजुरहरू चाहिँ तयारी क्लासेस लिने हो, राम्रोसँग पढ्ने हो भने यो नम्बरमा सम्पर्क गरेर जोइन हुन सक्नुहुनेछ भन्दै आजको यो निःशुल्क प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सर बाहिरिन्छु। हवस् त, धन्यवाद।